Hello everyone, welcome back to my new vlog. After long time, यसपालि चाहिँ डिफ्रेन्ट फिल, डिफ्रेन्ट इमोसन अनि डिफ्रेन्ट प्लेसमा आएर चाहिँ म तपाईँहरूलाई भ्लगमा अनुभवहरू गराउने छु। हामी चाहिँ अहिले चाहिँ हाम्रै हर्सोल गीत रिलिज भइसकेको छ। प्रमोसनको लागि चाहिँ हामी बबाल लोकेसनमा चाहिँ गएर चाहिँ हामी चाहिँ आज टिकटक, इन्स्टा अनि फेसबुक प्लेटफर्ममा चाहिँ आज चाहिँ प्रमोट गर्न चाहिँ आफै हिँडिरहेको छु।
विभिन्न
किन भन्दाखेरि चाहिँ गीत बनाएर मात्रै हुँदैन, आफ्नो प्रमोसन पनि बबाल तरिकाले प्रमोट गर्नुपर्छ ताकि हाम्रो गीतहरू तपाईँहरूको माझमा आउनेछ होइन। यो युट्युब पनि अलिकति औरा छ के कस्तो भन्दाखेरि चाहिँ राम्रो चिजहरू चाहिँ बिस्तारै मात्रै फैलाउँछ। अब कुनै चिज भएको भए चाहिँ भाइरल भइहाल्थ्यो होला होइन। हामी चाहिँ फेरि मिहिनेत धेरै गर्छ, अब एकदमै दुःख गरेको चिज चाहिँ फेरि युट्युबले नबुझेको हो कि के हो खै कुनि यार। जे होस् होप बवाल हुन्छ होइन। तपाईँहरू हेर्नु होला हाम्रो भ्लग चाहिँ आफ्टर लङ टाइम आएको हो। यो भ्लग हेरेर चाहिँ तपाईँहरू इन्जोय गर्नुहोला गाइज। ल हामी चाहिँ अस्तिको एक्सिडेन्ट गरेको लोकेसनमा आइसकेको छ। यहाँ चाहिँ स्कुटर राखेर चाहिँ हामी माथि जाने प्लानमा छु। हेरौँ कस्तो हुन्छ गाइस। त्यसपछि चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ एउटा दामी लोकेसन छ होइन, यस्तो दामी ठाउँ छ के यो चाहिँ। यहीँ गएर चाहिँ हल्का केही कुराहरू भन्ने छु र प्लस अनि यहाँ चाहिँ अलिकति गीतको प्रमोसन नै हाल्ने छु, प्लस टिकटक नै बनाउने प्लानमा छु होइन। कस्तो हुन्छ दामी फुलहरू, यस्तो दामी फुलहरू चाहिँ फुल्दो रहेछ हेर्नु त। ए फुलेको होइन, यो झरेको, यो फुल होइन के अरे यो के भन्छ यसलाई ठ्याक्कै थाहा भएन। त्यसको चाहिँ फुल झरेको रहेछ होइन गाइज। यहाँ माथि गएर चाहिँ एउटा दुइटा टिकटक हानेछु। यस्तो दामी छ कि सिन चाहिँ हेर्नु त, बबाल छैन गाइज, बबाल छ। म चाहिँ भ्लगमा निरन्तर आउनेछु, अब चाहिँ केही हुनेवाला छ गाइज। त्यही हो, कस्तो लाग्छ तपाईँहरूले चाहिँ होइन, प्रतिक्रिया दिनु होला। युट्युब च्यानलमा गएर चाहिँ होइन फुटेज सिनेमा सर्च गर्नु होला तपाईँहरूले चाहिँ। अनि हर्सोल भन्ने म्युजिक भिडियो आइसकेको छ, सर्च गरेर तपाईँहरूको प्रतिक्रिया दिनु होला कमेन्टमा। जसले हामीलाई साथ दिनुहुन्छ वा तपाईँहरूले साथ दिनुहुन्छ जोस् होइन। त्यही हो, दामी ठाउँमा आइसकेको छु। यस्तो दामी ठाउँ छ हेर्नु कि कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ। पिस ठाउँ छ, जोस् दामी ठाउँ छ होइन। आफ्नो फिलहरू, इमोसनहरू सबै कुरा देखाउने त हो। जोस् एउटा मनभित्र गुन्जिएको आवाज प्लस मनभित्रको एउटा भावना हामीले देखाउने कोसिस गरेको छु। तपाईँहरूले हेरेर चाहिँ साथ दिनुहोला। चाँडोभन्दा चाँडो हामी अझै त्योभन्दा बवाल गाना लिएर आउँदैछु। वेटिङमा बस्नुहोला। राम्रो काम गर्नलाई अलिकति टाइम लाग्न सक्छ, तर हामी यसपालि चाहिँ अलिक अझै छिटो आउने कोसिस गरिरहेको छु। यहाँ चाहिँ यस्तो रहेछ है दामी ठाउँ। कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ होइन हर्सोल। हामीले चाहिँ नाम पनि इङ्ग्लिसमा राखेको छु। इङ्ग्लिसमा हेरेर चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिसमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। आफ्टर लङ टाइम फेरि मैले आफ्नो लाइफलाई चाहिँ रिस्टार्ट गरेको छु। मान्छेको हरेकको भावनाहरू हुनसक्छ, मनहरू हुनसक्छ, त्यही कुराहरू कहिले टुट्छ कहिले फुट्छ होइन। तर जे होस् मान्छे चाहिँ एनी टाइम बवाल तरिकाले प्रेजेन्ट हुनुपर्छ। त्यही हो मेरो प्लेटफर्म भनेको चाहिँ युट्युब हो। कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? बवाल छ। जे होस् मैले सकेको कोसिस गरेको छु। अझै योभन्दा बवाल मेहनत गरेर चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुभयो भने, तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ अझै योभन्दा खतरा खतरा चिजहरू लिएर आउने छु। यो ठाउँ चाहिँ दामी लाग्छ मलाई चाहिँ यो। त्यही हो गाइस, त्यही भिडियो बनायो। अनि त्यसपछि चाहिँ अहिले फेरि हामी अर्को लोकेसनमा जान लागेको। कस्तो हुँदैछ भन्ने कुरा चाहिँ दामी हुँदैछ, बवाल हुँदैछ। माथितिर जान लागेको हामी चाहिँ। अस्ति सुट पनि यहीँ गरेको हो। ठाउँ चाहिँ दामी पिस छ। त्यही हो गाइज, बवाल छ, मन छुन्ने ठाउँ छ होइन। त्यही हो, अब चाहिँ हामी माथितिर लाग्छु, सराङकोटतिर। Please do visit Footage Cinema channel, माया गरिदिनु होला। नेपालमै बसेर के गरिरहेको छु, तपाईँहरूको साथ सपोर्टले चाहिँ एकदमै हुन्छ नि, एकदमै बबाल फिल अनि एनर्जेटिक हुन्छ हामी होइन। त्यही भएर चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा लेखिदिनु होला प्लिज। जे जस्तो भए पनि कमेन्ट राखिदिनु होला। आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ सुधार गरेर चाहिँ अझै बवाल बवाल म्युजिक भिडियोहरू, त्यही हो, बवाल बवाल कुराहरू ल्याउन सकोस् ताकि तपाईँहरूको मन टक्क छोस्। त्यही हो नि, एउटा आर्टिस्टलाई चाहिँ हामीले गरेको कामबाट तपाईँहरूको मन छुन पायो भने चाहिँ सबैभन्दा खुसीको कुरा त्यही हो। एज अ आर्टिस्ट होइन, काम गर्न चाहिँ गाह्रो हुन्छ, तर तपाईँहरू छौँ र त हामी छु। सो गाइज होइन, विगत 10 वर्षदेखि यही एउटा काममा चाहिँ अबत्त भएर काम गरिरहेको छु। गल्ती मान्छेबाट हुन्छ, कतिपय कुराहरू चाहिँ सुधारेर चाहिँ फेरि तपाईँहरू माझ आउने कोसिस गरिरहेको छु। तपाईँहरूले चाहिँ हामीलाई चाहिँ साथ सपोर्ट दिनुहोला। यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ। प्लिज हाम्रो गीतलाई चाहिँ भाइरस बनाइदिनुहोस्, प्लिज हाम्रो गीतलाई चाहिँ भाइरस बनाइदिनुहोस्, प्लिज। म भाइरस हुन चाहन्छु। सारङकोट आउँदैछु गाइज, त्यही हो, सारङकोट आएँ, त्यही हो गाइज। हामी चाहिँ अहिले बाटोमा राइड हान्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ एकदमै दामी दामी ठाउँमा चाहिँ होइन, एकदमै चिल हान्ने टाइपको मान्छे हो। सो म एउटै ठाउँमा बसेर चाहिँ काम गर्न चाहिँ गाह्रो लाग्छ मलाई चाहिँ होइन। बाटो चाहिँ भत्किएको रहेछ कि बनाउँदै गरेको रहेछ, बनाउँदै गरेको रहेछ गाइज होइन। सुतेर काम छैन, उठ्नु पऱ्यो क्या केटाहरू। उठेर चाहिँ जे गर्दा नि हुन्छ, मुद्दा नि हुन्छ, तर काम चाहिँ गर्नु पऱ्यो। सारङकोट आइसक्यो, हेर्न सक्नुहुनेछ। यस्तो छ दामी दामी भ्यूहरू यहाँबाट देखिन्छ गाइज। म अब एकछिनमा देखाउने कोसिस गर्नेछु गाइज। त्यही हो, माथि जान लागेको हामी चाहिँ। त्यही हो। सो गाइज होइन, बबाल ठाउँमा आएर चाहिँ फिल गर्न पाउँदा एकदमै भाग्यमानी ठानेको छु। सो यहाँ तल चाहिँ भन्ज्याङ भिलेज छ, बबाल छ। त्यहीँ एउटा दुईवटा टिकटक, फेसबुक पोस्ट, फोटो खिच्ने प्लानमा छु। हेरौँ कस्तो हुन्छ गाइज होइन। यहाँबाट चाहिँ यस्तो देखिन्छ, त्यही हो गाइज। 7:30 भइसकेको रहेछ, अब चाहिँ घर जान लागेको। कस्तो भयो?
एकदम रमाइलो है।
दामी फिल होइन। कस्तो भन्दाखेरि लाइफमा चाहिँ आफ्नो feel the emotion, kill the emotion. साँझ परिसक्यो गाइस, अब चाहिँ घरतिर लाग्नुपर्छ। त्यही हो, हाम्रो सुट सकियो, दिउँसो आएको होइन। अब चाहिँ यस्तो फिल पनि भयो होइन, धेरै कुराहरू फिल गर्न सकिन्छ, धेरै कुराहरू आफू त्यो ठाउँमा पुगेर मात्रै फिल गर्न सकिन्छ, त्यो ठाउँमा पुगेर मात्रै। सो अब त्यस्तै हो, धेरै कुराहरू गुमाएको छु, धेरै कुराहरू पाएको छु, बराबर छ होइन। लाइफमा खुसी नै हुनुपर्छ, दुखी नै हुनुपर्छ मान्छे। तर मलाई के कुराको नि अफसोस छैन, जे होस् त्यही हो, आफूले गरेको कामको चाहिँ कदर हुनु पऱ्यो गाइज। जे होस् बरु चित्त बुझ्दैन भने कमेन्ट गर्नु होला गाइज होइन, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ हाम्रो भिडियोहरू, फोटोहरू। जे होस् कमेन्ट गर्ने बानी चाहिँ गर्नुहोस्। तपाईँहरूको हामी एज अ अडियन्सबाट के फिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले गरिरहेको काम सही छ या गलत छ भन्ने कुरा चाहिँ तपाईँहरूबाट चाहिँ सुन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ त्यही अनुसारको चाहिँ हामीले मेहनत गर्ने हुन्छ। यस्तो लाइटको भाइब्स चाहिँ बवाल रहेछ। सो अब चाहिँ हामी यहाँबाट चाहिँ हामी बिन्दबासी जाँदैछौँ। यो चाहिँ अहिले सरङकोटको नाइट भ्यू हो। त्यही हो, एज अ आर्टिस्टलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको प्रतिक्रिया कस्तो लाग्छ कमेन्ट गरिहाल्नुहोस्, गीत सुन्नुहोस्। धेरै जस्तो हाम्रो गीतहरू चाहिँ नाइटमा चाहिँ एउटा चिल ठाउँमा बसेर चाहिँ एउटा फिल गर्ने खालको गीतहरू निकालिरहेको छु। अब पार्टीमा, के अरे बिहामा नाच्ने गीतहरू पनि हामी चाँडै निकाल्छु होइन। त्यही हो, सकेसम्म एकदमै फिल गर्ने कुराहरू चाहिँ हामी चाहिँ आर्टलाई चाहिँ माया गरेर चाहिँ एकदमै फिल गरेर गाउनुपर्ने गीतहरू छ हाम्रो चाहिँ, फिल गरेर सुन्नुपर्ने गीतहरू छ। सो हेर्नु होला। यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ नाइट भ्यू।
पोखराको हेर्नु होला सरङकोटबाट देखिने भ्यू। र गाइज, फाइनली हामी चाहिँ यता लामा गाउँ आइसक्यो। अब बिस्तारै छुट्टिनुपर्छ तपाईँहरूसँग, किनकि अब रात साँझ पऱ्यो। सबैजनालाई भ्लग हेरेर माया गरिदिनु होला। यसको मतलब माया गरिदिनु भनेको चाहिँ चुप्पा खानु भनेको होइन के गाइज। माया गरिदिनु भन्न खोजेको चाहिँ कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भनेको। चुप्पा खाने मान्छे छैन मसँग त, के गर्ने। सो गाइज, यति भन्दै मेरो भ्लगलाई यहीँ टुङ्गाउन चाहन्छु। ड्यान ड्यान टुटु पुपु रौ।